आज चाहिँ अलिकति त के है, मेरो गर्नुपर्ने काम हो। आज गाउँको गोरु पनि जोताएको थिएँ मैले है। म अलिक बिजी नै परिरहेको छ, अलिक काम चारैपट्टि सकिँदैछु, भ्याउँदैछु है। त्यही हो। यो यहाँ भित्र पनि छ है। यिनीहरू चाहिँ अब ठुलो झ्याङ छ हो, प्लस ठुलो डन्डा पनि छ। सो कतिवटा ठाउँमा हँसियाले छिनाउनु साह्रो पर्छ क्या ठुलो। त्यही हो है, ग्यादरिङ। त्यसले गर्दा बाम्फोक छ है, बाम्फोकले चाहिँ अलिक इजी पर्छ। आएर सिधै गोरु नार्यो। गोरु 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 नार्नु जस्तो भन्दा अल्छी हुन्छ होला है कतिजनालाई। What to do है, बेस्ड अन रियालिटी मेरो कन्टेन्ट यस्तै छ अब। त्यही हो, आज भनिबसेको कारण चाहिँ के हो भने बेस्ड अन रियालिटी होइन, त्यस्तोहरू चाहिँ अब बाम्फोकले काट्न सकेको छ। सानो चाहिँ हाँसेले तान्यो हो, हतार गऱ्यो भने पारा बिग्रिहाल्ने, स्लो गऱ्यो भने सेफ हुने खालको हुन्छ है। यस्तैमा हुर्किएकोले गर्दा है कसरी सेफली गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आउँछ, गरिबस्छु। घुमेर गएर कति क्षणकै कुरा छौँ जस्तो हुन्छ मलाई क्या, फाल्टै गफ दिउँ जस्तो हुन्छ कि या त चुप लागेर गरौँ जस्तो हुन्छ। फेरि के हुन्छ भने कम्पेयर हुन्छ क्या भित्रभित्रै आफैसँगै, अरूसँग होइन। नेपाली यही कामहरू गर्दा अब रन रन भएको टाइममा पनि गरेँ क्या मैले है। अहिले त्यो छैन। सिम्पली आफ्नो तरिकाले गऱ्यो हो। कामै बेसी राख्छु म क्या त। आज मैले काम बेसी राखेर है बिजीलाई म किन थिएछु भन्ने कुरा चाहिँ बुझ्छु क्या। एक्चुअलमा मैले बुझ्न सकेको छु क्या त, वर्क is worship भन्ने कुरा चाहिँ यही टाइम बसेर केही आफ्नो है कतिवटा हुन्छ क्या त तकलिफहरू सोचेर त्यो किन कसरी भनेर क्या त एनर्जी लगाउँदा पनि हुन्थ्यो। तर I have a choice, म चाहिँ एक्टिभिटी नै गरिहाल्छु। अहिले यस्तो भएको छु है, कहीँ कतै केही साथीसँग भेटेर कारोबारको विषय लिएर क्या बातचित मार्ने कामहरू हुँदा पनि क्या छोटकारीमा गफ सकिहालौँ न भन्ने खाले सेन्स क्या मेरो भित्र त्यो बग्छ क्या त। किनभने दिमागमा I have to do something भन्ने कुराहरू चाहिँ चलिबस्छ, आएर गरि पनि हाल्छु है। हुन्छ, it takes निकै समय लाग्छ मलाई है, सायदै म लास्टमा जोडिन्छु या के हुन्छ है, हेर्दै गर्नुहोस्। फिलहाल यति नै। आज चाहिँ भने है नयाँ डोको बनाउनु छ। This is framing at the start है। सो यहाँदेखि अगाडि काम हुन्छ है। हुन्छ, अहिले हेर्दै गर्नुहोस्। सो यो मेरो है इभिनिङ टास्क। यस्तो काम हुँदा चाहिँ अलिक कन्टिन्यू बोल्ने गरौँ भन्छु कि, किनभने चाहिँ नि है म त्यो केही न केही भन्नु हुन्छ हुन्छ के त है।
साथीभाइ त्यही हो, घुमायो फिरायो टपिक कुरा त्यहाँ नै आइपुग्छ है। त्यहीँ नै पुगेर कुरा गर्नु मन लाग्छ मलाई चाहिँ क्या, किनभने मलाई फिल हुन्छ क्या साथीहरूको है। किनभने मलाई किन फिल हुन्छ भने त्यही हो, निजी व्यक्तिकै कुरा गर्छु है। कसै न कसैलाई क्या, कसै न कसैदेखि म्याक्सिमम् धेरैजना हुन्छ क्या छोडिरहेको है, खाँदिनँ अब भन्ने होइन, हुन्छ हुन्छ। यो चाहिँ यस्तो, यसमा है एज छुट्याएको छैन होइन, मेल फिमेल भनेर छुट्याएको छैन। अन्त यो जुनै एजमा पनि बग्ने कुरा हो क्या सबैजनालाई होइन, यो तकलिफ चाहिँ हुन्छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन है, तर म्याक्सिममलाई थाहा चाहिँ छैन क्या यो विषयमा नि। त्यही भएर मैले यहाँ राखेको चाहिँ कारणै त्यही हो, स्विङ्गिङ अफ हेल्प नै भन्छु म चाहिँ होइन। आज बेसी लामो काम कहिले गर्दिनँ होला, भन्दा पनि अब यति गरिहाल्यो हो, चोया कम्ती छ। इनिसियल स्टेज भनौँ न है, आज कुरा गर्दा चाहिँ छोडेर सफरमा लागि परेको या त है भर्खर छोड्दै गरेको हुन्छ नि, उहाँहरूलाई सिम्टम्स के के आउँछ भन्ने कुरा नि मेरो एक्सपिरियन्स है। छोडेमा पनि कतिजना चाहिँ यस्तो हुन्छ, अब चाहिँ साँच्चीकै भयो, साँच्चीकै छोड्छु भनेको, किनभने सेक्रिफाइस है, तकलिफ धेरै क्या त, सबै थोक एउटा स्टेज आउँछ क्या त एडिक्सनको पनि। जब त्यो एउटा है क्रोनिक स्टेज भनौँ न, त्यो टाइम चाहिँ कस्तो हुन्छ भने पागलपन हुनु पनि छोड्छ क्या त, भेजा हुनु कोही कोही बेला चाहिँ भेजा भइहाल्छ। म्याक्सिमम् के हुन्छ भने खाइरहेको छ, मातिरहेको छ, तर पनि त्यो खुसी हुँदैन क्या, मैले खाएको छु म मातेको छु भन्ने कुराले खुसी चाहिँ हुँदैन, दुखिरहेको हुन्छ क्या त, मैले चाहिँ खानु परिरहेको छ भनेर नि। It's a level of addiction. मलाई चाहिँ त्यो भएको, मैले छोड्न सकेको भए पनि हुन्थ्यो नि भन्ने होइन। हेर्नु देख्नु पर्दा केही पनि देख्दैन, तर बल परिरहेको हुन्छ क्या। हट अझै पनि छ यो टपिक, फेरि बेसी क्या त चुइबस्यो भने धेरैजनालाई हट पनि हुन्छ क्या त, यो विषयमा त नबोलेको भए पनि हुन्थ्यो नि भन्ने क्या त। किनभने त्यही त हो, स्टेज अफ युजिङ भनौँ न है। मैले कुरा राखेको छु त्यो व्यक्तिहरूलाई जसलाई चाहिँ एकदमै भित्रैबाट छोड्ने र छोडिरहेको क्या त हुन्छ नि, यहाँहरूको लागि चाहिँ म कुरा राखिबस्छु क्या त, ताकि मेरो थ्रु हेल्प होस् भनेर क्या। यस्तो भगवानै त होइन म, तर सानोतिनो क्या त मेरो, मैले भन्दाखेरि हेल्प हुन्छ भन्ने नि। त्यो स्टेजमा के हुन्छ भने है, सबभन्दा फर्स्ट हामीलाई एट्याक दिने चाहिँ छोडिरहेको बेलामा चाहिँ सर्ट टेम्पर, रिस के हो, रिसले साह्रो एट्याक दिन्छ, चडिङ चडिङ रिस उठ्ने क्या त, नमिलेको देख्ने, केटाकेटी आफ्नै केटाकेटी पनि छेउमा आउँदा अलिक झिझो हुने क्या त, यो यस्तो हुन्छ क्या त। अन्त कतिवटा कामहरू पहिला वास्तै गरेको हुँदैन होइन, हुन्थेन at the time of using, यति बेला देखेर चाहिँ अब मेरै हात पुग्नुपर्ने, मैले नै गर्नुपर्ने, अरूले गर्दा हुँदैन भन्ने क्या त। यो टाकटुक चाहिँ सिम्टम्स है साथीभाइ, दोबारा निस्किनु नदिने सिम्टम्स क्या त। किनभने हाम्रो मेन्टली फिजिकली कम्प्लिट डिपेन्डेन्ट भएको हुन्छ क्या त त्यसको माथि। अनि हामी बल लगाउँदा पनि त्यो डिपेन्डेन्ट भएकोले गर्दा चाहिँ मान्दैन क्या त, जिउले मान्दैन होइन, घाउ खटेर आउँछ, जिउमा चिलाउने होइन, कहीँ कतै चेप्टातिर चिलाउने, सपना बिग्रिने, काट्नु मार्नु आएको जस्तो सपना पनि कस्तो भने क्या त, सिरिसै मुभी जतिकै सपना देख्ने क्या त, आफू चाहिँ तकलिफमा पसिनै सरी सिनहरू होइन। यो चाहिँ जम्मै विड्रल भन्छ है, हेलुसिनेसन पनि भन्छ।
कुनै एउटा गाना बजिरहने क्या त, ग्यारङ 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 ग्यारङ, स्टपै नभइदिने, आँखा खोल्दा छ्यापछुप या त आँखा खोल्दा पनि बज्ने, त्यो गाना चाहिँ बजिरहेको क्या त। यो के होइन लक्षण हो है, सहनु चाहिँ सक्नुपर्छ है, थाम्नुपर्छ। मुटु ढुकढुकाउने होइन, बेपत्तैको डर लागेर आउने। त्यो मैले भनेँ नि हिजो या अस्तिको दिनको कन्टेन्टमा भनेको थिएँ, हामीलाई एन्जाइटी अटोमेटिक हुन्छ भन्ने क्या त। सुगर कम गर्न चाहिँ समय लाग्छ, बिस्तारै वर्क हुन्छ क्या त। एडिक्सनबाट निस्किनु साथ सबै थोक फुटुङटुङ मिलेर आउँछ, that is not possible, it takes time, slowly हुन्छ, बिस्तारै बिस्तारै क्या त। आफ्नो इच्छा शक्ति चाहिँ दह्रो राखिरहनुपर्छ क्या त बलियो, नभने निस्किनु दिँदैन पहिले। सायदै म पनि बाहिरै बसेको भए चाहिँ बुझ्थेन पनि, निस्किन्थेन पनि। मलाई चाहिँ त्यस्तो भएको क्या त, खाइरहेको छु र पनि के त दुखिरहेको क्या त, खानु पर्दा पनि दुखिरहेको होइन, भरे बेलुका खानु छ भित्र दुखिरहेको बिहानै, छ्या कस्तो पाराले चाहिँ नखाउँ हौ के त। कतिखेप अब कसम खाएको, प्रमिस गरेको होइन, आइन्दा खाँदिनँ भन्दै क्या त, तर नहुँदो रहेछ क्या त। काहीँ न काहीँ कसो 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 खानै पर्ने स्थिति क्या त। लापा भइदिइरहेको, कम्ती बोल्ने, त्यो सबै क्या यसको लक्षणै हो। यो भित्र लेखेको कुराहरू एक्चुअली अब प्रोसेसली गयो भने चाहिँ हामी आफ्नो एजमा हुँदैन क्या हो। जस्तो छोडेँ नि, एडिक्सनबाट निस्किन साथ के हुन्छ भने हामीले लङ टर्म अब युज गरेकोले गर्दा त्यो टाइममा हामीले कतिवटा अपर्च्युनिटी क्या त मिस गरेको होइन, वास्तै नगरेर खालि अब खानेपट्टि मात्रै ध्यान इत्यादि इत्यादि गरेकोले गर्दा चाहिँ कसो पर्दाखेरि म्याक्सिमम् हामी के त अहिले अब रिकभरीमा बस्दाखेरि चाहिँ त्यो ब्याकडेटको एजभित्र क्या त एलाइन हुनुपर्छ क्या त। कतिवटा एक्टहरूले चाहिँ गर्दा क्या चाइल्डिस एक्टिभिटी के त केटाकेटी भइदिइरहेको, जोस हेभी आइरहेको यस्तो क्या त। किनभने त्यो लङ टर्म ग्यापमा त्यो एजमा के गर्थ्यो, के गर्नुपर्ने थियो भन्ने चाहिँ एडिक्सनमा डुबिबसेकोले गर्दा थाहै थिएन क्या त, थाहा हुँदैन। त्यसले गर्दा क्या त कतिवटा है नचाहिँदो हरकतहरू भएको पनि के त त्यो भित्रै भेट्छ। तर त्यही हो है, मिस्टेक्सले चाहिँ सिकाउँछ है, गल्तीले चाहिँ मान्छेलाई सिकाउँछ। नम्बर 1, एडिक्सनमा डुब्नु नै हाम्रो फर्स्ट गल्ती हो। खाँदै नखाएको हो भने है, डुब्दै नडुब्यो भने चाहिँ बेग्लै कुरा, तर डुबिसकेपछि त्योभित्र लेखेको कथाहरू जम्मै चल्छ है। It's a process. एकपल्ट सिकिसकेपछि चाहिँ त्यसको लेभलमा बिस्तारै तान्दै चाहिँ पक्का लान्छ। 100जनामा सोसियल युजर्स हुन्छ, 100जनामा म्याक्सिमम् बेसी भनेको 10जना, रिमेनिङ चाहिँ साह्रै सोसियलमा आउँदैन। आफैले आफैले चेक गर्दा हुन्छ, म खाएपछि कस्तो हुन्छु भने नै चाहिँ सायद केही भन्नु मिल्दैन है, कसैलाई जज गरेर होइन। किनभने मैले चाहिँ मेरो लाइफमा मस्तीदेखि सुरु भएको लुक्दै है सिकेको है, म कहाँ डरलाग्दो स्ट्रिक्ट थियो र पनि मैले खान्थेँ क्या, थाहा पाउँथेन भन्ने हुन्थ्यो वास्तवमा क्या त। केही मैले आज यसरी बोलेको भनेको पनि किन हो भने मैले चाहिँ अब त्यस्तो स्ट्रिक्ट हुँदा पनि खाएको चाहिँ किन रहेछ भने चाहिँ अब यो विषयमा अलिक बुझ्नु थिएछ क्या त। मैले आज नखाएर बसेर सबै के त रियलाइज हुन्छ क्या त, पहिलाको कुराहरू याद आउँछ होइन, घरिघरि कोही बेला त्यहाँ बसी चाहिँ बस्नु हुँदैन भने, किनभने प्रोग्राम छ, प्रोसेस छ होइन, त्यसले गर्दा स्टेपमा आइहाल्छ। म खानु जान्ने हो भने चाहिँ डरलाग्दो भुल धारणा हाम्रो त्यही हुन्छ, डुब्नु सुरु नै त्यहाँदेखि हुन्छ। लास्टमा गएर लास्टमा त के हामीसँग सर्कुलेट भइरहेको हुन्छ तकलिफ दुखाइहरू पनि के, तर हामी बाहिर चाहिँ I'm okay, I don't have any problem चाहिँ भन्छु, तर भित्र आफैलाई चाहिँ थाहा हुन्छ I'm having some problem भनेर होइन। अब त्यसलाई बिर्सिनु, त्यसलाई ओभरकम गर्नको लागि फेरि त्यसै गर्नुपर्छ। यही छ नि त कनिङ, ब्याफ्लिङ एन्ड पावरफुल भन्ने कारण मान्छे सक्दैन नि त्यो विषयलाई, जुन चाहिँ विषयलाई है केही रङ प्रुफ भएको ठाउँतिरको विषयलाई छोएर अलिकति युजिङको टाइममा त्यो कुरा झिझ्याइदियो भने भरे टल्ली हुनुको लागि त्यही काफी हुन्छ। मलाई त्यसरी भएको है। किन चाहिँ मलाई त्यसरी हुन्थेछ भने अन्तिममा गएर बुझ्दाखेरि है प्रोसेसै त्यस्तै रहेछ क्या त। डिपनेस भन्ने कुरा चाहिँ त्यसरी सुरु हुँदो रहेछ। म अहिले खाँदिनँ र क्या त, गफ गर्दा गर्दै रेडी भइहाल्छ है। सायदै मेरो एजको लेभल सँगसँगै मैले गर्नुपर्ने प्र्याक्टिस चाहिँ यस्तै हो जस्तो मलाई लाग्छ क्या त। किनभने सबै थोक गरेँ है, मौज मस्ती होइन, बदमास तकलिफ इत्यादि इत्यादि। अब आज लाइफले यस्तो ठाउँमा लिएर चाहिँ मलाई है यस्तो ठाउँमा पुऱ्याएको छ, खाली बस्नै हुँदैन क्या, खाली राख्नै हुँदैन। इभन म खाली बस्दिनँ हौ भन्ने चाहिँ नि भित्रबाट छ, म फ्री चाहिँ बस्दिनँ भन्ने क्या त। हरेक दिन धेरै प्रकारको अब्जर्भेसन हुन्छ क्या एक ठाउँमा मैले के गर्छु, मतलब म ध्यान लगाएर गर्दिनँ। म चाहिँ अहिले कस्तो भएको छु भने म अर्काको प्राइभेसी सिक्रेटपट्टि ध्यानै दिँदिनँ। त्यसको सट्टामा चाहिँ चोइस is yours भनेर क्या आफ्नो भित्र सक्दो मिस्टेक्सलाई केलाउने कोसिस क्या त, पक्रिने कोसिस। दिउँसो कसैसँग बात भयो भने पनि बात हुन्छ सधैँ नै है, त्यो बातलाई पनि कता कता काम गर्दा या कहीँनिर के काल्पनिकमा आइहाल्छ मेरो, कतिवटा कुराकानी क्या ट्विस्टहरू आएको हुन्छ नि, यो चाहिँ मेरोबाट झन्डै झन्डै भुल भयो भन्ने क्या। अहिले त्यही त यो मानसिकता अलिक निकै नै सुधारमा आएको छ क्या। किनभने म कस्तो थिएँ भने लाइफको कतिवटा कन्सेप्ट त थाहा पनि छैन, बच्चा हुन्थ्यो झगडा गरी पठाएको या कुनै के पठाएको है, होस आउँदा थानामा पो लडिरहेको भित्र क्या त, जेलभित्र। आफ्नै विषयमा चाहिँ आफैलाई चाहिँ बुझ्न परिरहेको स्टेटमेन्ट दिने टाइममा चाहिँ क्या त, ला मलाई थाहा भएन त कतिवटा भन्यो भने होइन, साँच्चीकै थाहा थिएन, त्यो फुल्ली ब्ल्याङ्क क्या त, त्यसरी क्या त थाहा पाउँदैन क्या त। प्रिमेच्योर डेथ, जेल भन्ने कुराहरू चाहिँ लकिली थानासम्म पुगेँ है। थानाभित्रै धेरै कुरा त्यति बेला बुझेन, त्यति बेला त अब एक प्रकारको जङ्की, र अहिले सोच्दा चाहिँ त्यहाँसम्म पुग्दै मैले बुझेँ भने क्या त। हामी काल्पनिक ब्लेममा चाहिँ पुरा फसिन्छ है रिकभरीमा हिँडेको साथीभाइ, डाउट पुरा गर्छ, नर्मल हो भनेर चाहिँ मान्छेलाई स्वीकार्नु बहुत गाह्रो पर्छ, केही न केही त होला, केही न केही गडबड होला यस्तोहरू चाहिँ भन्छ। किनभने कतिवटा एक्टिभिटी हाम्रोबाट क्या त त्यो खानेको टाइमकै स्विङ्गिङ आउँछ त, त्यसरी जान्छ। त्यो छ नि भरको स्थितिले। अघि भर्खरै एउटा मोटिभेसन कन्टेन्टमा देखेको थिएँ है, एक बाल्टी पानीमा एक थोपा किचड हिलो झरे नै त्यो पानी पुरै मैला हुन्छ भन्ने नि, यस्तो हुन्छ है साथीभाइ। म चाहिँ मेरो आफ्नो कथा केलाउनै मजा लाग्छ। एटलिस्ट डिस्टर्ब आफैलाई टपिक बनाएर डिस्टर्ब छ, आफैलाई टपिक बनाएर क्ल्यारिटी पनि छ क्या। त्यही हो रिकभरी, एउटै ठाउँ अडेर बस्नु चाहिँ हुँदैन, let go गरिहाल्नुपर्छ है। भनेको छ र चाहिँ के त tick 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 step wise के त आफूलाई यसरी एक्टिभिटीमा राख्यो भने चाहिँ है सायदै सोचले जग्गा त्यति बनाउनु पाउँदैन। त्यसै बसेर सोच्नु त हामी डरलाग्दो विद्वानलाई जिताउने मान्छे हो होइन, कल्पना हरामी गरेको मान्छे हो।
हुन्छ है। अब यस्तो लामो भइजान्छ नि त। आजलाई यतिमै राख्न चाहन्छु है। हुन्छ, thanks for watching है। आउँदै गर्नुहोस् है, म पनि आइ नै रहन्छु। Thank you भन्न चाहन्छु, thank you.